हेलो, यहाँहरू सम्पूर्णलाई सेवा नमस्कार। आज पनि तपाईँहरू समक्ष एउटा भिडियो लिएर आएको छु। आजको विशेष यात्रा भनेको पालेवन, दैलेढुङ्गा, खारे, ठुलोवन, खानी भन्ज्याङ हुँदै थामफेदीसम्मको रहनेछ र त्यहाँनिर विशेष आज हामी काफल खानको निम्ति जाँदैछौँ र यो खोटाङ जिल्लाको काफलको राजधानीको रूपमा पनि लिइएको छ। अत्यन्तै प्रशस्तै काफल भेटिन्छ भन्ने महसुसका साथ हामी त्यो क्षेत्रमा काफल लिनलाई, हामी काफल खानलाई जाँदैछौँ। कस्तो छ त्यहाँको वास्तविक वातावरणहरू र नेचुरल ब्युटीहरू हामी देखाउनेछौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला।
लडला नै कहिले लड्ला तब तब गर। गर न। तिमीहरूले ट्याटो हो कि हाम्रो उहिले उहिले। वाउ, ट्याटो।
पूजा गर्नलाई पाटी। आज हाम्रो टार्गेट स्थल माथि देखेको बर लगायतका माथि देखेको डाँडाहरू र पर गइरहेको पहिरो, त्यहाँभन्दा माथि डिलमा फापर चौडा रहेको छ। त्यहाँसम्मको गन्तव्य हुन्छ कि भन्ने कुरो छ, किनभने त्यहाँनिर धेरै अत्यधिक रूपमा अहिले काफलको सिजन भएको कारण काफल फल्ने स्थिति छ। यो चाहिँ दिक्तेलबाट ऐसेलु खर्क प्रवेश गर्ने सडक बाटो हो। यहाँबाट सिधै गएर परको त्यो पहिरो गए जस्तो ठाउँ पनि यही रोड जोडिन्छ र त्यहीँबाट नै ऐसेलु खर्क बजार प्रवेश गर्छ। यो चाहिँ रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकुलको गाउँहरू हुन् भने यहाँ तल देखिएको सुनवार गाउँ हो भने यहाँ पारी देखिएको चाहिँ डुम्रे धारा पानी हो, जसलाई म औँलाले देखाउँछु।
बसेरीको
यो चाहिँ डुम्रे धारा पानी हो। त्यहाँ पनि राम्रो गुम्बाहरू छ, राम्रो रमणीय ठाउँ छ। कुनै बेला म तपाईँहरूलाई यसै च्यानल मार्फत उक्त ठाउँहरू पनि देखाउनेछु भने यहाँ माथि देखिने डाँडाहरू अत्यन्तै सुन्दर र रमणीय छ। अलिक परबाट म देखाउँछु। हाम्रो टार्गेट स्थल यो माथि देखिएको डाँडाहरू हुन्, जहाँ अत्यन्त धेरै काफलहरू पाकेको छ। दृश्यहरू पनि धेरै सुन्दर सुन्दर छ। यो चाहिँ दुबेकुलको बसेरी भन्ने ठाउँ हो। यहाँ पनि बाकुलो नै बस्ती रहेको छ। यहाँनिर सुन्दर गाउँ जस्तै सुन्दर मान्छेहरू, सुन्दर मनहरू, एकदम सोझो थुलुङ बस्ती रहेको छ। कहीँ कतै एक दुई घर गुरुङहरूको पनि वासस्थान रहेको छ। यहाँ छासमिस रहेको छ। यो चाहिँ बसेरी गाउँ, अलिकति म जुम गर्छु। यो चाहिँ बसेरीको गोइराघर भन्छ। यो चाहिँ मेरो आदरणीय मामा बच्चु मामाको घर हो। ल साथीहरू, हामी काफलको राजधानी जाँदैछौँ, जसको निम्ति यहाँ प्लास्टिक पनि तयार बनाइराखेका छौँ। यो प्लास्टिकमा भरि ल्याउँछौँ, हुन त प्रशस्तै छ, तर पनि हामी थोरै मात्र ल्याउँछौँ। त्यही माथि पनि केही कति फलेको छ भन्ने कुरा तपाईँहरूलाई हामी प्रत्यक्ष बोटमा गएर देखाउनेछौँ। मौसम चिसो चिसो भएको स्थिति छ, पानी पनि थोरै परेर नहेरिएको अवस्था छ।
मेरो फोटो खिच्नु थाल्नुभयो के भिडियो बनाएर। हाम्रो त्यस्तो शर्तमा त काम गरिँदैन।
जङ्गलैभरि काफल र आल्चाहरू प्रशस्तै देख्न सकिन्छ। यहाँ पनि प्रशस्तसँगले फलिराखेको छ, साह्रै मिष्ठान्न पनि छ साथीहरू।
खराब स्थिति छ। आया काफल खानुको सङ्घर्षले यहाँ हैरान बनायो, ठुलो सङ्घर्ष छ है। ल साथीहरू, हामी घना जङ्गलभित्र छौँ। यसलाई बसेरेदेखि माथिल्लोपट्टिको पाले वन भन्दछ। यस्तो जङ्गल त यहाँ कति छ कतै। यसपालि धेरै डढेलो लागेको कारणले गर्दाखेरि यहाँनिर सबै सुक्खा अवस्था थियो, तर अहिले नयाँ पालुवाहरू पलाउँदैछ। अहिले वर्षा पनि क्रमैसँग बिस्तारै भइरहेको छ। यहाँ हरियाली हुँदैछ अहिले त।
यहाँनिर अलिक बोसो हुन्छ नि त, यहाँ पनि बोसो अनि गुलीको खालि यता हेर अनि उता
यो चाहिँ काइबान नदीको हो।
उता पानी हाल्ने बाबु के गर्नु कुर्दी गर्ने
यो चाहिँ दुबे तल दुबे भँदो रहेछ, म जाने पानी यही हो।
बाख्रा लगाउनु पनि पानी
अस्तिको त्यत्रो ठुलो डढेलोले पनि नालालाई केही असर गरेनछ। पानी बहिरहँदाखेरि नालामा असर गर्दैन भन्ने कुरो बुझ्यो। छिटफुट काफल भेटिने ठाउँमा चाहिँ आइपुगेको छ, तर हामी राजधानीतिरै प्रवेश गर्दैछौँ। कहाँ कहाँ कस्तो प्रकृतिको काफलहरू छन् हेर्दैछौँ।
म चाहिँ लगाएको कि
यसलाई पाले वन भन्छ साथीहरू। अनकन्टार अनकन्टार जङ्गल छ।
यो माथि माथि पाउँछ नि पहिला यो माथि। अनि छागेमा चाहिँ कहाँनिर हो?
बाटो एकदम अप्ठ्यारो छ। हैट। आया, स्वास्थ्य पनि अलिकति गडबड भयो र ठुलो सङ्घर्षको बावजुद काफल भएको ठाउँमा चाहिँ आइपुग्न थाल्यो। यो चाहिँ छिटफुट मात्र हो, राजधानीमा अझै पुग्न बाँकी छ।
ओ माथि काफल रहेछ नि, तर टाटो छ, ए के अरे अप्ठ्यारो छ, कसरी खोज्ने नि?
ओह, काफलको बोटहरू
काफल त्यहाँ थुप्रो काफल छ। ए माथि त कति रहेछ। ला कसरी आउने त्यस्तो अप्ठ्यारो?
म त्यही मात्रै तानिदिएको
यस्तो डेन्जर भिरमा काफलको यात्रा
काफल खानु नि गाह्रो छ है। ला त्यो यो उफ्रियो भने त्यही भएर हात ल्याउनु भने उहाँले। ला भरे झर्दा कसरी झर्ने हो? खोइ कहाँ त उतापट्टिको बाटो थियो त, ऊ त्यतापट्टिको बाटो।
तान्नु तान्नु मर तान्नु
दुःख गरिदिएँ तर के गर्नु, यहाँ गर्दैन रहेछ। कस्तो भए सुकेकोमा समाउनु
गाह्रो छ, अलिकति त्यहाँ पनि गडबडी छ। यहाँबाट झऱ्यो भने त कहाँ कहाँ नि राम्रो।
त्यही उँभो माथिबाट तर
छैन। ला त्यो चाहिँ कहाँ छ त झन्, मरिहाल्यो नि। ला मेरो त चप्पलै खस्यो त त्यस्तै भयो नि।
कहाँ कहाँ खस्यो?
तल कहाँ झर
माया मार्ने त पो।
माया त कहाँ भरे खोज्छु नि। ला त्यो त झरिजाला जस्तो छ, कहाँ त्यसमा टेकेको हो फेरि?
म त्यही भएन।
यताबाट हात देऊ त माथि, यहाँ उँभो हात दिनु त्यहाँदेखि त्यही उँभो बाटो छ। काफल खानु कहाँ सजिलो छ र? काफल खानु कहाँ सजिलो छ र यहाँ? आयो बिचमा अलिकति के पो ऊ अम्लाले ऊ त्यहाँ अप्ठ्यारो भयो जस्तो भएको त कपालमा।
आमामामा, भिरको बाटो त डेन्जरस भिर,
भिरमा त पकाल्लै हो।
डेन्जरस भिर। तट जुगा पनि परेको छ यहाँ त राम्रो राम्रो। हेट, यो जुगाले टोको है मलाई, यो जुगाले
अनि
कत्रो हो जुगा पनि, जङ्गलमा जुगा पलाउन थाल्यो। आमामामामा, चप्पल लाएर जङ्गलको यात्रा गरिएको छ। यस्तो ठुलो भिरमा आइपुग्यो कि हैट लड्यो भने कहाँ हो कहाँ थाहा नै हुँदैन।
भुइँभरि झरेछ नि त।
निकै जोखिम मोलेर यात्रा गरियो।
आउँदैन भुइँमा।
अब छ नि भयङ्करसँगले यता पनि छ काफलहरू त, तर के गर्नु,
सजिलो
खानु पो निकालिदियो।
टिपेरै होइन, यसरी पकाए जस्तै छ।
भाइ बहिनी हो, सुरु गरे खानु।
आमामा काफल भुइँभरि झरेको अवस्था छ।
उहाँ तल हेर्नु न कति छ।
ओ my God, पाखा पाखा काफल,
उहाँ ओ my
घाम ल्याएको होला।
भुइँभरि पाखा, ल तल
हेर्नु न कत्रो छ अब।
भुइँभरि काफल छ। हामी वास्तवमै काफलको राजधानी चाहिँ आइपुगेकै हो हुनु चाहिँ।
सबै खसी गएछ। तल हेर्नु न भुइँभरि कति कालै छ।
पाखै काफल, पाखै काफल साथीहरू। लडिन्छ कान्छो, लडिएला है। भोटभरि अहिले फल्ने सिजन पनि छ,
के हो रुखमा चढ्नु भएको
मलाई त लडीलाई नभन्नु अरे नि त, जोगिनै भन्नु
जोगिन है। काफल खाने मन छ भने साथीहरू झरप्प अलिअलि नुन खोर्सानीसँग घोलेर खानुको मजा नै फाल्टै हुन्छ। यो हामी काफलकै राजधानीमा नै आएको छौँ खास आउन चाहिँ, तर एकदम एडभेन्चर, अप्ठ्यारो बाटो, गाह्रो स्थिति हुँदै हुँदै आएको छौँ।
मेरो सिङ हेर्न
अलिक मेरो स्वास्थ्य पनि गडबडी गडबडी भएको कारणले गर्दाखेरि अलिक अझै समस्या पऱ्यो।
ओ दाइ, ओ दाइ,
भयङ्कर तल ओह्रालोमा त कति भिड छ, भिड छ नि हो।
के
के बस्नु है, नआउनु ल।
अर्को सबै पाक्दै झर्दै गर्दो रहेछ।
नआउने बस्नु
सबै झरेछ नि त नि।
ए भुइँमा झरेको पोहोर पोहोर छ।
नआउने रोकाइदिउँ भन्नु, बुढो भन्यो भने पनि भएन।
अब म एउटा खान्छु, मिठो छ। डम्मी काफल खाइयो साथीहरू। यो दानै पनि खान चाहिँ मिल्छ अरे, तर म चाहिँ अलिक निल्न नसक्ने स्थिति भएर। काफल टिपाइ छ मान्छेहरूको। अब यो रहर हो कि बाध्यता हो, काफल चाहिँ पाक्कै छ काफल चाहिँ।
हाम्रो त
ल यहाँबाट म हेर्छु अब यो तल देखेको अघि नै हामी आएको रोड हो यो, बसेरी भन्ने ठाउँको रोड क्लियर देखिन्छ।
त्यही भएर म त डराएँ।
यहाँ दुईजना मङ्किज रुखमा काफल टिप्दै,
एकजना चाहिँ
मङ्किज नि।
कुन बारी हौ
एकजना
कस्तो अँधेरो पनि होला जस्तो अनकन्टार ओडारभित्र पो प्रवेश गरियो त है, बाफ्रे हो।
बाफ्रे हो।
यो पाकेर झर्ने बेला भइसकेको रहेछ नि, र त्यही भएर भुइँभरि
अन्त झन् उता उता कति धेरै छ। छन चाहिँ यहाँ धेरै थिएछ क्या है त।
यस साल धेरै फलेको छ
धेरै रहेछ। यो सबै त्यो टङ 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 झरेको पनि सबै यो काफलै पाकेर झरेको, यो हल्लायो भने सबै झर्ने रहेछ।
परेन।
यस्तो हुँदो रहेछ र पो 50 रुपियाँ माना भन्दो रहेछ त। यत्रो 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 दाना बटुलेर कहिले चाहिँ अनि
अन्त अनि एक खुम्चे निकाल्छ तर होइन, यस्तो गर्छ नि त उनीहरूले त खेतमा पालो छ्यायो कि अनि रुखमा उठेर हल्ल्यायो क्या, अनि गरेर झर्छ सबै।
एकदम।
अनि के लायो? ए कति धेरै
अन्त त ठुल्ठुलो पनि छ नि।
के साह्रो त्यसमा झन्
जाउँ
ल झरौँ झरौँ।
त्यसमा भन्दा रित्ते खुट्टा गएको भन्नु, आमाले मार्नुहुन्छ त रित्ते खुट्टा गएको भन्नु।
कतिचोटि टालेर चाहिँ लाउनु त नि त्यो चप्पल बिचरा।
ल आउनु बिस्तारै
पानी आइसक्यो।
ल काफल साथीहरू, पाखै काफल छ भुइँभरि। ल हेर्नुहोस्,
लु भाइ भिडियो बनाउनु के जाउँ न। लु दाइ, ओ दाइ,
आमामा पानी पनि पर्ला जस्तो छ। ल अब टेकेर हिँड्नु पर्यो,
ऊ त्यो माथि जानु
अलिकति अन्धकारले गर्दाखेरि। ल जङ्गलमा कचिया पनि भेटियो भन्छ कान्छोले, हो रहेछ। ल काफल नखाए पनि 200को कचिया चाहिँ फेला पऱ्यो है। एकदम कन्फिडेन्ट छ भने मात्र रुखमा डराइँदैन भने है।
नआउनु तपाईँ, म टिपेर झर्छु।
र काफल यति साह्रो फलेको
टिप्छु नि त यहाँ नै, झुम्मै टिप्नु,
काफलै काफल छ बोटभरि,
बोट झर्दा फेरि खुली खुली हुन्छ।
काफलै काफल छ बोटभरि।
त्योमा नआउने बुझ्यो नि।
ए काफलै काफल हो यो साथीहरू, यो काफलै काफल, काफलै काफल छ,
म आउँदैन
ल त ल आउनु,
काफलै काफल छ। कति छ काफल त,
कस्तो भन्छ काफले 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 काफले
म फेदमै टिप्छु नि त। यहाँ फेदमै कति रहेछ कति रहेछ, त्यतातिर के टिप्नु म? यति साह्रो काफल छ भने मैले नसोचेको है ल भन्ने चिन्ता भनेर।
जानुहुन्छ कि चाहिँ
पात पनि छैन, काफलै काफल छन् भन्छ काफल टिप्ने मान्छेले।
आज चाहिँ म झिने भयो। मैले होइन आजदेखिको आज नै काफल खाने रहर पुरा भयो है। यहाँ यत्रो समय 2-3 महिना भन्दा पनि बेसी भइसक्यो। यहाँ त काफल त
नतानु न,
क्यामेरा दिन्छ भने भए म खतरा उनिन्थेँ। केमा तर
काफल तानु
50-60 रुपियाँ अहिले त त्यति पनि पाउँदैन होला नि। सिद्धिने अब त सिद्धिने बेला हुँदै गयो, झन् महँगो भन्छ होला नि त।
50 रुपियाँ त
अब तर यत्रो साह्रो चाहिँ मैले साँच्ची नै होला यहाँ चाहिँ। आमामा
आजकल त खुइली के बेसी भाइरल भएको नि,
हो,
पहेँलो काफल छ,
पहेँलो होइन रातो हो, रातै
राति
ऱ्याप गएको पनि के गएको थियो भनेर सबैजना पाउँछ हामी दोहोरीबाट के ऱ्याप स्याप गाउँछन् अनि सबैजना त्यस्तै मात्रै त्यस्तै बिग फ्यान।
अलि। म यसको भिडियोमा आउँछु, यसको भिडियो बनाएर सकेर यहाँ आउनु त।
यहीँबाट मजाले भेटिरहेछ।
आमामा हेर्नु सबैको
यति नजिकमा जस्तो हुँदैन क्या।
भेनालाई दिनु मन छैन होला नि फोन तपाईँलाई, होइन त दाइ? फोन दिनु मन छैन होला नि त सोल्टिनीलाई।
आछामा पुगेर म फेदले के जुका पसेको हौ, हेर न फेदेमासम्म फलेको।
यहाँ नै भोलि त यहाँ नि
अन्त यहीँ कस्तो छ क्या।
हावा आयो भने खाना पनि
भुइँबाट पनि काफल भेट्न सकिन्छ।
मेरो क्वाबो पनि भएको सानभरिले पनि देखिन्थ्यो भन्दै थियो, फेरि आछा भन्ने आज उतै त रहेछ।
त्यतिकै
एक्लिन हो मलाई पनि
नेपालको ल्यायो।
हामी वास्तवमै काफलको राजधानीमा छौँ। जति फलहरू छन् त्यति बरु पातहरू रुखमा छैनन्, फलै फलले लागिरहेको अवस्था छ। रातै छ बोटै। यहाँनिर दुईजना जोखिम मोलेरै भए पनि काफल टिप्नु हुँदैछ। उहाँहरूको यो सोख हो, टिपिरहने बानी हो, अनि टिपिरहने बानी भएको हुनुभएकोले गर्दाखेरि टिप्नु हुँदैछ।
हेर न त धेरै पात
म चाहिँ अलिकति दिक्तेल एरियामा खासै यस्तो काफलहरू नहुने हुँदाखेरि म चाहिँ टिप्नको निम्ति यो पहिलो अनुभव सङ्घाल्दैछु। यस्तो हुँदो रहेछ, यसरी फल्दो रहेछ, खाँदाखेरि एकदम मिष्ठान्न हुँदो रहेछ। झन् यसमा अलिकति अकबरे खोर्सानी र नुनमा घोलेर चट्टसँगले चम्चीले ग्रम ग्रम मुखमा लाउँदाखेरि त आहा, संसारै आफ्नो स्वर्ग जस्तो फिलिङ, आनन्द र मिष्ठान्न हुँदो रहेछ। यहाँ दुईजना भाइ र बहिनीहरूले अत्यन्तै जोडका साथ प्लास्टिकमा टिपिरहनु भएको छ। एक प्लास्टिक त झन्डै हुन लागिरहेको रहेछ। यो काफल खानु मन छ भनेदेखि बसेरी माथिल्लोपट्टिको यो पालेवन एरिया, चिसापानी एरियामा आउनुहुनेछ। अत्यन्तै मिष्ठान्न तरिकाले फलेको छ। यो मौसमी फल हो। अब केही हप्ता केही दिन पछाडि यिनीहरू सबै भुइँभरि, अघि पनि मैले तपाईँहरूलाई देखाएँ, सबै झरेर जानेछ।
अब त झर्ला त, अब झर्ला।
अहिले चाहिँ बोटमा आधी सरो र अत्यन्तै धेरै फलेकोहरू चाहिँ भुइँभरि छ।
भुइँ पाखैरहेको छ। अलिकति जोखिम चाहिँ मोल्नुपर्छ, अलिकति भिर रुख बोट बिरुवा अलिकति भिरमा हुने भएकोले यहाँनिर जोखिम मोलेरै हामी चाहिँ आएको छौँ। अलिकति आज मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि खुलेर विभिन्न भूभागहरू देख्न सकिएको स्थिति छैन। नजिकै पनि एन्टीलाइट परेको कारणले गर्दाखेरि यहाँ मजाले काफल अझै देखाउन सकिएको छैन। साथीहरू, यहाँहरूलाई काफल टिप्न रहर लाग्छ, इच्छा जाग्छ, काफल खान मन लाग्छ भनेदेखि तपाईँहरूले यो ठाउँमा प्रवेश गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। यस्तो बोटहरू त यहाँनिर सयौँ छ, यो एक बोटमा मात्र प्रवेश गर्दैछन्। सयौँ छन्, पाखा पाखै छन्, भुइँभरि छन् काफल। अहिले काफलको भाउ ऐसेलु खर्क बजारमा प्रति माना पनि हुँदैन, कप भन्छ, सानो कप हुन्छ साथीहरू। त्यसको प्रति कप 50 रुपियाँ, मैले अस्ति सोद्धाखेरि 50 रुपियाँ भन्थ्यो, अहिले सायद बढेर गएको होला। र बजारमा पनि प्रशस्तै काफलहरू पाउन सकिन्छ सायद यही ठाउँहरूबाट। र माथिको कासे डाँडा अनि फापरसौरा डाँडातिर पनि प्रशस्त छ हौ, त्यहाँबाट लान्छन् होला सायद। म फापरसौराको पनि तपाईँहरूलाई म भिडियो प्रत्यक्ष रूपमा यही च्यानलबाट देखाउँछु, किनभने त्यो पनि अत्यन्तै खोटाङ जिल्लाको एउटा घुम्नै पर्ने स्थानभित्र पर्दछ, रमणीय घुम्नै पर्ने ठाउँभित्र पर्दछ, भ्रमणको निम्ति जानै पर्ने ठाउँभित्र पर्दछ। त्यहाँनिर विशेष ओकेजनहरूमा जस्तै नयाँ वर्ष, होली पर्व लगायतका विभिन्न ओकेजनहरूमा त्यहाँ धेरै मान्छेहरूको उपस्थिति हुन्छ। धेरै मान्छेहरू रमाइलोसँगले त्यहाँनिर ग्रुपिङ बनेर ड्राई फ्रुट अथवा चाहिँ नि पिकनिककै रूपबाट त्यहाँनिर नाचगानसहित उपस्थित हुने ठाउँ रहेको छ। म पनि गएको छु कुनै यो होलीको बेला, त्यति बेला मैले तपाईँहरूलाई भिडियो देखाउन सकिनँ। ल भिर चाहिँ फेरि खपिन सक्नुहुन्छ। यहाँबाट झरियो भनेदेखि टुङ्गो छैन, मान्छेको जिन्दगी रहन्छ रहँदैन, रहन त असम्भवै छ, तर यस्तो उस्तै हो, जोखिम चाहिँ मोल्नुपर्छ। ज्यानभन्दा प्यारो केही छैन साथीहरू। म चाहिँ अलिकति आँट भएको भएर मात्र आएको हो, तपाईँहरू अलिकति कमजोर मुटुको हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यहाँनिर प्रवेश निषेध भन्न चाहन्छु म, किनभने ज्यानभन्दा प्यारो अरू कुरा केही पनि छैन। ज्यान छ र त अरू सब थोक छ, ज्यानै छैन भनेदेखि के हुन्छ?
झरेर नलाग्ने।
ल छोड्नुहोस् अब, ल छोड्नुहोस्, भयङ्कर छ, त्यहाँभन्दा धेरै नटिप्नुहोस्, अब लडिन्छ पनि।
कान्छा झरौँ ल। म त यत्रो चाहिँ छोड्नु नै मन नलाग्ने रहेछ क्या ठाउँमा चाहिँ। तर भने के गर्नु र जिन्दगानीमा अब झर्नुपर्छ। पैसाको आहा थोरै छैन तर आमामा यो सबै झरेर जाने हो क्या अब खासमा। अब म उहाँ ढुङ्गाबाट आएँ कसरी आएँ कसरी जाने?
पाल लिएर हामी पनि हल्लाएर लानुपर्ने होइन।
Photo photo no video.
पानी पऱ्यो, काफल खाँदा खाँदै पानी पऱ्यो।
यो यहाँ खानु
के बोक्यो आउनु भएको त्यो तपाईँ?
कहाँ पाउँछ?
ल बाटो एकदम खराब छ, पानी परिरहेको स्थिति छ, भाइ अगाडि बढिसक्नु भएको स्थिति छ। ल जाउँ बहिनी, यहाँ बहिनी आँट गर्न सक्ने स्थिति छैन बहिनीको। यहाँ बाटो यस्तो भएको कारणले गर्दाखेरि झर्ने बित्तिकै कहाँ कहाँ टुङ्गै छैन त। आटेरिका मेरो त झन् अझै स्वास्थ्य गडबडी गडबडी छ, तर अहिले त धेरै सुधार भइसकिरहेछ। हेर्नुहोस् पानी परेर। ल काफल खानुहुन्छ भने यता आउनुहोस् है, फेरि पनि तपाईँहरूलाई निम्तो। हट, यस्तो ढुङ्गे कापबाट यात्रा गर्दै हामी माथिको काफल टिप्न सफल भयौँ। यस्तो काफल त कति छ यता अझै, तर अब त्यहाँभन्दा धेर नटिपौँ भन्ने सोच भयो। तल छ रोड अघि आएको, यो भिर पनि कस्तो कस्तो यो त अनकन्टार तरिकाको छ। अब कसरी झर्ने भन्ने कुरो पो यहाँनिर ठुलो चिन्ता लागिरहेछ मलाई। भन्नु यसो होइन साथीहरू, काफलको चित्र देखाएँ भने तपाईँहरू ढल्नुहुन्छ होला, ढली चाहिँ नहालौँ कि साथीहरू, तर म देखाउनु चाहिँ देखाएँ। यो भुइँभरि यो कति कुयो कुयो आयो, कति कुयो पाखै हो यो त। राम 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 नै ल भुइँभरि काफल, यतातिर भुइँभरि काफलै काफलै, जङ्गलै काफल,
त्यो तल होइन झन् कति छ झर्नु सक्नुहुन्छ यो त हुँदैन? अँ दाइ
जङ्गलै काफलै, कति हो कति। राम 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 राम। साथीहरू यस्तो काफल त संसारमा, ए पाखै काफल, पाखै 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 काफलै काफल। तर भिर चाहिँ फेरि अन्नकन्टारको छ यो बोटै यहाँ माथि चाहिँ। ल हेर्नु, आमामामामा काफल, आमामामा काफल।
झर्नु तपाईँ
ल हेर्नुहोस् हेर्नुहोस् काफल, यहाँ तलबाट म फेरि काफल देखाउँछु है। र साथीहरू काफल त
हजुर
भुइँभरि छ। ल अब काफल टेक्दै हिँड्नु परिरहेछ। ल हेर्नुहोस्, काफल टिप्न आएको मान्छे काफल टेक्दै हिँड्नु परिरहेछ। ल हेर्नुहोस्,
होइन, त्यो भुइँमा त्यत्रो खस्यो भने रुखमा कति थियो होला है?
संसार फलेको काफल।
एक साल पक्का फलेको हाम्रो गाउँतिर बाउको छिमेकीले पुगेको।
जोखिम मोलेर हिँड्नु परिरहेछ। ढुङ्गा चौरो भन्नेदेखि अगाडिको मान्छेहरूलाई लाग्ने स्थिति।
लडाउन लडाउनु मरे पनि हामी मर्छौँ है। यताबाट झर्नु यताबाट।
गाह्रो त। अझै त्यता गरे त्यो छेउमा नजाऊ। देखेर मुटु मुखमा लाग्छ यो त्यो जान्छ के भएको यो मान्छे
आमै आमै आमै,
कहाँबाट कहाँबाट केबाट उता बाटो क्या हो?
त्यो
कता बाटो? उतै हो। मैना चरीलाई यो जोबन तिम्रै हो सधैँभरिलाई, काफलै पाक्यो बोटै लर्काई झरेर गई जाला।
उता लानु त यतिकै। बस गरेको मजाले कान्छाले बस गरेको अरे।
काफल पाक्यो काफल पाक्यो।
बस गर।
ल एक एडभेन्चर यात्रा गरेर हामी फर्किँदैछौँ। धेरै छन् काफलको राजधानी देखाउनु पर्ने धेरै थियो, तर आज छोटो भिडियो तपाईँहरूलाई प्रस्तुत गरियो।
पानी पऱ्यो नि त हौ।
पानी पनि परेको स्थिति र यहाँभन्दा धेरै जोखिम नमोलौँ किन कि हजुर
चप्पल त चुटेर यस्तो भइसक्यो नि त, के बनाउनु अब? तिन बजाउनु
हालत छ। एउटा बहिनीको चप्पल चुटेर हातमा बोक्नु परिरहेको छ। मलाई जुगाले टोकेर यहाँ खुनै निकालिदिएको छ। यो जुगाले टोकेर यो भिरबाट झन्डै
गुटिङ सिङ भयो होइन।
गुल्टिङ सिङ भयो। हैटेरिका बाटो त यस्तो पो छ त।
अब चाहिँ
ल यो काफलको प्रोमोको रूपमा मात्र मैले तपाईँहरूलाई प्रस्तुत गरेँ साथीहरू। यहाँ परबाट म बसेरीको एउटा फोटो सुट गरेर तपाईँहरूलाई देखाउँछु। जो जो यो बसेरीमा जन्मिनु भएको छ, हुर्किनु भएको छ, आफ्नो ठाउँलाई माया गरेर पनि धेरै समयसम्म आफ्नो गाउँको भिडियो फोटो हेर्न पाउनु भएको छैन, उहाँहरूको निम्ति विशेष यो हुनेछ। हामी यो पल्लो डाँडाबाट बसेरीको दृश्यहरू मजाले देखाउने प्रयास गर्छौँ। तपाईँहरू पनि देश परदेशमा जहाँ जहाँ हुनुहुन्छ यो भिडियोलाई हेरेर आफ्नो मातृभूमिलाई, जन्मथलोलाई एकचोटि स्मरण गर्न सक्नुहुनेछ। फरकपन अब अर्को हप्तादेखि मेरो च्यानलमा अलिक फरक प्रकृतिको तपाईँहरूलाई आँखै नचिम्ले हेरिरहँ जस्तो खालको भिडियोहरू अब आउँदैछ।
कति थियो फेरि
त्यो मेरो कल्पना र कन्सेप्टमा बसिसकेको छ। ल यो बसेरी गाउँ माथिबाट भन्दा के गर्ने,
ऊ भएर
बाख्रा पनि हेरौँ भनेको आएकै
जाऊँ न अलिक माथिल्लो डाँडासम्म, यो पल्लो पोलसम्म जाऊँ न त, इभिनिङ वाक हुन्छ।
कहाँ पोल अन्त, कहाँ पोल? फेरि पनि कुद्दैछ।
ल काफल, वाउ। हेलो साथीहरू, हामी काफलको राजधानी गएर फर्किँदैछौँ।
अनि भेटेको थिएँ जाउँ अलिकति चारमा
यहाँ माथि जो ढुङ्गामा चाहिँ बाख्रा छ, कान्छा लिनु जानु पर्यो रे भन्ने कुरो आयो।
के त्यो ढुङ्गामा छ त कान्छा?
यस्तो भिरबाट अब भाइ बाख्रा लिनु जानुपर्ने स्थिति बढ्यो।
उहाँ हौ उहाँ हो हाम्रै त्यो पनि यतापट्टिको पनि क्या
ओ हाम्रो त झन् त्यो होइन, त्यो माथिको चाहिँ त्यो ढुङ्गा चाहिँ कहाँनिर छ?
हो कोदला ढुङ्गामा उता
अनि यो चाहिँ के हो त फेरि?
कहाँ उता।
ऊ
ठुलो भिरमा बाख्राहरू चरिराखेका छ। खुल्ला रूपमा चरीचरानको निम्ति यस क्षेत्र ठुलो बाक्लो जङ्गल छ। चरीचरानको निम्ति प्रशस्त ठाउँहरू छन्। दिनभरि चर्दै आफै आउने स्थिति पनि बन्छ कहिलेकाहीँ बाख्राहरूको, कहिलेकाहीँ चाहिँ लिनु जानुपर्ने स्थिति बन्छ।
कहिले काहीँ सबै आउँदैन।
तर ठुलो अनकन्टार जङ्गल छ जहाँ बाघ, भालु, मृग, हरिण, ब्वाँसो लगायतका ठुलो ठुलो प्रकृतिको जङ्गली जनावरहरू पनि छ, धेरै क्षति गरेको छ जसले बाख्राहरू खाइदिएर, वस्तुहरू खाइदिएर। तर अहिले खासै बाघको चाहिँ चलखेल देख्न सकिएको छैन अहिले तत्काल चाहिँ। पहिला चाहिँ खोरै रित्तो बनाउने तरिकाले बाघहरूले यहाँ नोक्सान पुर्याउँथ्यो किसानहरूको।
हाम्रो कति एकचोटि 26वटा बाख्रा कति खाँदै।
29वटा बाख्रा हौ।
एकचोटिमा 29वटा 26वटा पनि खाएको भन्ने कुरा यहाँ कथा सुनाउँदैछ भाइ बहिनीहरूले। दुईजना भाइ र बहिनी चाहिँ बाख्रा लिनको निम्ति जानुहुँदैछ भने म एक्लै अब फर्किँदैछु। यो अनकन्टार जङ्गलबाट हिँड्दैछु। यस्तो छ यो जङ्गलको बाटो। अब यहाँबाट सरर गएर गन्तव्य स्थानतिर जानु पर्यो। वाउ, दामी काफल। ल साथीहरू, यो चाहिँ दुबईकुलको सबैभन्दा सिरान रहेको छ भनेको टप स्थान रहेको छ। यहाँबाट विभिन्न ठाउँहरू देख्न सकिन्छ। एउटा हातमा लिनु पर्यो भनेको आउँदैन त। आऊ त खरायो, आऊ त यो सेतो चाहिँ राम्रो रहेछ हौ। ओ my God, अरे कस्तो खरायो हौ, बाफ्रे बाप। बस लु बस बस, खुरैभरि खराएछ यहाँ, खुरभरि खराएछ। अर्को। ल म चाहिँ काफल टिपेर आइपुगेँ भने दुईजना चाहिँ बाख्रा लिन जानुभएको थियो, आउनुभएको छैन। यहाँ बाख्रा चाहिँ पर देखिन्छ, म एकचोटि जुम गरेर देखाउने प्रयास गर्छु। यो सेतो ढुङ्गामाथि बाख्राहरू चरिरहेको छ। यिनीहरू नै बाख्रा लिन गएका छन् दुईजना चाहिँ। हामी त्यही तलको जङ्गलतिर अघि काफल टिपेर फर्केर आइसकेको स्थिति छ। ल साथीहरू, अत्यन्तै जोखिम र चुनौती मोलेर हामी काफलको राजधानी प्रवेश गरेर आयौँ। भिडियो कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यही तरिकाले माया गरिदिनु होला। बाँकी अर्को भिडियोमा भेटौँला। धन्यवाद।